जीवनमा कुनै पनि कठिन समय थियो, समस्या थियो, यो गरौँ कि यो गरौँ, दोमन थियो, अन्यल थियो, त्यो बेला कुनै निर्णय परोक्ष शक्तिबाट पाउनुभएको थियो। त्यो गुरु स्मरण गर्दै त्यो शक्तिलाई, गुरु शक्तिलाई महसुस गरौँ। आहा, कति गजब, कति राम्रो देखिन्छ, कति बचपनमा, पुनः बचपनमा प्रवेश। आहा, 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 खुल्नु खुल्नु खुल्नुहोस्, गजबले खुल्नुहोस्, पुरै तनबाट मनबाट पुरै पुरै। आहा, गजबले गजबले ताली पिट्दै बजाउँदै पुरै तनबाट मनबाट पुरै खुलापन, पुरै पोखिदिनुहोस् विषादलाई, टेन्सनलाई, तनावलाई, एन्जाइटीलाई, डिप्रेसनलाई पुरै पुरै फ्याँकिदिनुहोस्। आहा, अझै फास्ट, अझै फास्ट दौड्नुहोस्। अब फास्ट, गतिलाई बढाउनुहोस्, गतिलाई बढाउनुहोस्, गतिलाई बढाउनुहोस्, बढाउनु, गति बढाउनुहोस्। आहा, आहा, प्रसन्नता भावमा चेहरामा मुस्कान सहित। पुरै लुज एन्ड नेचुरल, बिल्कुल लुज छोडिदिनु शरीरलाई, शरीरलाई कडा नबनाउनुहोस्। ल हाँस्यो हाँस्यो, सबैजना हाँस्यो, जो हाँस्यो त्यो बाँच्यो, जो हाँस्यो ऊ बाँच्यो। दायाँ बायाँ दायाँ बायाँ, लुज एन्ड नेचुरल, कडापन नराख्नुहोस्, लुज शरीरलाई, शरीरलाई लुज बनाउनुहोस्। दायाँ बायाँ उडु बडबडाउँदै उडु सारा पगालिदिनु, तनाव, टेन्सन, विषाद, क्लेश, कल्म सारा पगालिदिनु। दायाँ बायाँ पुरै पुरै छातीलाई खुल्न दिनुहोस्, फोक्सोलाई प्रशोधन हुन दिनुहोस्, मनलाई पनि बडबडाएर मनको पनि सफाई गर्नु, तनदेखि मनसम्म। Who who कपालभाती, नाभिको श्वासलाई मुखबाट हुको माध्यमबाट फ्याँकौँ। Who महामन्त्र, हुको महामन्त्रले नाभिको विकारलाई पगालेर हारा केन्द्रलाई सफा गर्छ। मणिपुर चक्र त्यो शक्तिको मूल केन्द्र हो, जसबाट सबै चक्रहरूमा शक्ति बाँडिएर गएको हुन्छ।